निर्वाचन आयोगले राष्ट्रियसभा निर्वाचनको विधि र प्रक्रियाका बारेमा राजनीतिक दलहरूलाई विस्तृत जानकारी गराएको छ। निर्वाचन आयोगले मंगलबार आयोगकै केन्द्रीय कार्यालय कान्तिपथमा सबै राजनीतिक दलहरूलाई बोलाएर राष्ट्रियसभा निर्वाचनको मतदान र मतगणनाका विषयमा विस्तृत जानकारी गराएको हो। त्यसै क्रममा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनलाई सहज ढंगले सम्पन्न गराउन सहयोग गर्ने सबै राजनीतिक दलहरूसँग आग्रह गर्नुभयो।
आदेशको आधारमा पनि यो निर्वाचन हामीले सम्पन्न गरेका
उहाँले मतदाताहरूलाई मतदान गर्ने विधिबारे पनि दीक्षित गराउन सबै राजनीतिक दलहरूको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
छौँ। यसमा इलेक्टोरल कलेजको मतदाता हुन्छ, उहाँहरूले सिकाउने काम, मतदान गर्ने प्रक्रिया हामी सिकाउँछौँ। त्यही क्रममा यहाँहरूले पनि हामीले आमन्त्रण गरेका छौँ। यहाँहरूले पनि मतदान र मतगणना गर्ने कामको बारेमा, विधि र प्रक्रियाको बारेमा विज्ञता प्राप्त गर्नुहोस्, राम्रोसँग सिक्नुहोस्, त्यो पनि आग्रह गर्न चाहन्छु। कतै केही कन्फ्युजन भयो भने हामीलाई सोध्नुहोस् र जिल्ला जिल्लामा गएर पनि आफ्ना प्रतिनिधिहरूलाई पनि सिकाइदिनुहोस्, आफ्ना उम्मेदवारहरूलाई पनि, आफ्ना मतदाताहरूलाई पनि सिकाइदिनुहोस्। तर मतदान गर्ने काममा स्वतन्त्र स्वच्छ रूपमा मतदान गर्ने वातावरण बनाइदिनुहोस्। मलाई थाहा छ यहाँहरूको पहिले पनि यो अभ्यास भएको विषय हो। राष्ट्रसभाको निर्वाचन पहिले पनि भएको थियो। त राष्ट्रसभाको निर्वाचनको लागि जो मतदाता थिए उनीहरूसँग गर्ने उम्मेदवारको व्यवहार, राजनीतिक दलको व्यवहार पनि हामीलाई थाहा छ। राष्ट्र र पञ्चायती व्यवस्थामा पनि थियो। त्यसकारण मलाई डर लाग्छ कि हामीले ठुलो नदी पार गऱ्यौँ, यो खोल्सामा गएर कहीँ हामीले लड्ने काम नहोस्। हाम्रो मतदाताहरूले कतैबाट कसैले पनि कुनै किसिमको अवरोध उत्पन्न गरेर निर्वाचनको स्वच्छतामाथि कुनै किसिमको प्रतिकूल असर नहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरे कडा कारबाही गर्ने चेतावनी पनि दिएको छ। प्रमुख निर्वाचन आयुक्त यादवले आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वार सम्बन्धित दललाई कडा कारबाही हुने चेतावनी दिनुभएको हो।
आदेशको आधारमा पनि यो निर्वाचन हामीले सम्पन्न
निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष ढंगले सम्पन्न गराउने दायित्व राजनीतिक दलहरूको रहेको पनि उहाँले स्पष्ट पार्नुभयो।
फेरि आचार संहिता पनि लागू गर्दैछौँ। कुनै हाम्रा मतदाताहरूले कसैले झुक्याउने काम, अपहरण गर्ने काम, झुक्याउने काम, खरिद बिक्री गर्ने काम, लोभ लालचमा पार्ने काम हाम्रा मतदाताहरूले कसैले गर्यो भने त्यो क्षम्य हुँदैन। त्यो दललाई, त्यो व्यक्तिलाई र त्यो मतदातालाई पनि जो मतदाता प्रभावितमा परेर गर्यो भने, किनकि हामीले फेरि त्यस किसिमबाट अनुगमनको लागि पनि हामी सातैवटा, अब त छोटो ठाउँ त कमै छ, हामी फेरि अनुगमनको लागि पनि हाम्रा अधिकृतहरू जान्छन्, हामी पनि जान्छौँ। म यो नै हार्दिक आग्रह गर्न चाहन्छु।
आगामी माघ 24 गते बुधबार राष्ट्रियसभा निर्वाचनको मतदान हुँदैछ। मतदान कार्य 2 दिनभित्र सम्पन्न गरिसक्ने निर्वाचन आयोगको योजना छ। प्रमुख निर्वाचन आयुक्त यादवले एकल संक्रमणीय र बहुमतीय दुवै प्रक्रियाबाट मतगणना हुने भएकाले त्यसलाई सहज बनाउन पनि राजनीतिक दलहरूसँग आग्रह गर्नुभयो।
आदेशको आधारमा पनि यो निर्वाचन हामीले सम्पन्न कार्यक्रममा एनजिओहरूमा के स्मुथली मतगणना भएमा राजनीतिक दलका साथीहरू प्रतिनिधिहरूले सहयोग गरेमा विदिन 2 डेज हामीले सबै रिजल्ट दिन सक्छौँ। तर अवरोधहरू भयो भने, अवरोध भन्दाखेरि जानकारीको अभावले अवरोध हुन्छ। यो कसरी भयो, कसरी मत ट्रान्सफर भयो, के हो, त्यसकारण के हो भने कोटा मत के हो, यी सबै कुराहरूको बारेमा जानकारी नभएर प्रतिनिधिहरूले यदि त्यस किसिमबाट त्यहाँ जानकारीको अभावमा कुराहरू राख्न थाल्नुभयो भने अब त कानुन अनुसार प्रतिनिधिहरूलाई पनि अधिकार हुन्छ। फेरि मतगणना गरिदिनुहोस् भन्दाखेरि त it will take time. ल अब अस्ति त हामीले फेरि मतगणना गर्ने काम गर्यो भने त गरिदियो, केही छैन, मतपत्र थियो। अहिले त एकल सङ्क्रमणको आधारमा रिकाउन्टिङ गर्ने किसिमबाट व्यवस्था गरिदियो भने र त्यो माग भयो भने अप्ठ्यारो हुन्छ, कतिचोटि गन्ती गरिराख्ने। त्यसैले यी सब कुराहरूको लागि पूर्व जानकारी हामीले गराउनु पर्ने आवश्यक छ। जानकारी प्राप्त गरेर जाउँ र सहज सरल रूपमा मतगणना कामलाई अगाडि बढाउने काम होस्। हामी अहिले विचार गर्दैछौँ, यदि ल्यापटपबाट कम्प्युटरबाट मतगणना काम भयो भने ज्यादै छिटो हुन्छ, फास्ट हुन्छ।
59 सदस्यीय राष्ट्रिय सभाका लागि हुने निर्वाचनमा 2056 जना मतदाता रहेका छन्।
आदेशको आधारमा पनि यो निर्वाचन हामीले सम्पन्न
उनीहरूलाई स्वतन्त्र ढंगले मतदान गर्ने वातावरण बनाउन निर्वाचन आयोगले राजनीतिक दलहरूलाई आग्रह गरेको हो। राष्ट्रियसभा निर्वाचनमा 21वटा राजनीतिक दलहरूले भाग लिएका छन्। भोलि बुधबार राष्ट्रियसभा निर्वाचनको उम्मेदवारी दर्ता गर्ने कार्यसूची तय गरिएको छ। राष्ट्रिय सभाको निर्वाचनको मतदान सबै प्रदेशको उच्च अदालत रहेको स्थानमा गर्ने व्यवस्था गरिएको छ।